रास्ता। त्यही भएर ब्याक आजको जम्बू ग्रुप चाहिँ ब्याक हुँदैछ, हाम्रो जाँदैछौँ गाइसहरू। मेरो भिडियो चाहिँ युट्युबमा हेर्नु होला गाइसहरू। यो जङ्गलको आजको भिडियो कस्तो छ, के कस्तो छ बाटो मात्र यहाँ गाडी चाहिँ छिर्दो रहेछ गाइसहरू। टक्कलाई हामी चाहिँ गाइसहरू जाँदैछौँ। यतातिर जङ्गल छ पुरा जहाँ पायो त्यही कचराहरू फाल्छन् यार।
नहीं इधर फोटो करना है। बोतल फेंक दिया।
सो गाइसहरू यहाँ चाहिँ तेल बनाउने तेलको फ्याक्ट्रीको गाडीहरू रहेछ पुरानो पुरानो गाइसहरू। यो पुरानो पुरानो छ। हाम्रो भवन दाइ यहाँ साँच्दै हुनुहुन्छ। हाम्रो दाइ चाहिँ टक्कलाई नेताहरूको स्थानमा जानुहुन्छ दाइ। उहाँको नामै केपी ओली फेरि
केपी ओली के नाम से आपको बहुत आपको गाली देगा केपी ओली के नाम से।
है, नामै केपी ओली राखिदिएका छौँ त हामी यहाँ। कसैले लगाएन, मैले राखिदियो। हाम्रो नेपालको प्रधानमन्त्री। यता बाटो छ, उतातिर के को बाटो
माता माला
मलाई गाइसहरू। हाम्रो सञ्जय चाहिँ युट्युबमा जान्छ भयो बेलुकी है, युट्युबमा।
हेर्नु त पहिला कस्तो छ।
अनि उता यो सञ्जय भाइ चाहिँ युट्युबमा जान्छ भयो बेलुकी, युट्युब फोटो कोहीको जान्छ यता। सो गाइसहरू
ब्लॉग बनाउनु
मेरो गाइसहरू
बहुत
हो जङ्गल जङ्गल रहेछ यार, पुरा जङ्गलै जङ्गल गएको थिएँ पुरा। अब के गर्ने, मोबाइल चाहिँ खतरा पऱ्यो। अब लाइफमा चाहिँ धेरै ठुल्ठुलो अब भयो, ठुलो ब्लगर भयो भने चाहिँ आइफोन किन्नु पर्ला गाइसहरू। मेरो टक्कलाई भवन दाइले टक्क मेरो कुरा गर्दै हुनुहुन्छ होइन, त्यही भएर
फेरि महेश दाईको अर्कै एउटा लाइफ छ कि टेक्निकल मोबाइल हातमा लियो।
गाइसहरू यो म त घुम्न बित्तिकै मोबाइल हातमा तेर्सिहाल्ने गाइसहरू। त्यही भएर चाहिँ हाम्रो के अरे पण्डित बाजेको पनि रहेछ फेरि तेर्स्याउने बानी चाहिँ गाइसहरू। हेर्नु पारी हेर्नु गाइसहरू, यो पारी दोदरहरू छ हेर्नु। आम्मा हो, कति जङ्गलमा जङ्गल दोदर यार, दोदरहरू कम्पनी जाएर छ के हो। टक्कलाई हेर्नु नि, तर हच्च पारेर यहाँ फल्दो रहेछ।
उखु चाहिँ खानु न, उखु चाहिँ यहाँ।
उखु त छ तर खान मिल्दैन, खान मिल्ने हुन्थ्यो नि। ऊ तल यो मेरो नेपालमा भइदिए भए यहाँ लगभग धान लगभग 100 टन जति निस्किन्थ्यो होला। यहाँ मलेसियामा अरूको पर काम गर्ने, कम्पनी बनाउने, पैसा खाने, के को कृषि गर्लान् यहाँ चाहिँ। यही छ गाइसहरू। सो गाइसहरू अब चाहिँ यता हाम्रो रुम नयाँ रुम हो, नयाँ रुममा पनि आइसक्यो गाइसहरू। यो नयाँ रुमको यता साइडमा यस्तो छ पुरा यो गाइसहरू, हो यस्तो छ गाइसहरू। बाटोमा यस्तो छ गाइसहरू। यहाँ चाहिँ ग्रुपहरू चाहिँ अड्डिया छन्। कहाँ जाने ग्रुप हो, कसैले सपोर्ट गर्नु होला, कमेन्टमा चाहिँ भन्नु होला, रिप्लाई दिइहाल्छु गाइसहरू। हाम्रो गाइसहरू यतातिर तन मन पुरा हामी चाहिँ ग्रुपै दिन्छौँ है, कसैले पनि हस्तक्षेप नगर्ने खालको ग्रुप छौँ हामी। कोही आयो भने पनि त्यही हो, बच्चा बच्चा।
यो हो महेश दाई हाम्रो माछा पाउने ठाउँ, यो पनि भनिदिने।
ए अँ यता माछा मार्ने ठाउँ भन्नुहुन्छ के र भाइहरूले, यसो सोधौँ हेरौँ कस्तो हो गाइसहरू। यता हाम्रो चाहिँ मुसु मुसु हाँस्नुहुन्छ, यता सलमान खानको हिरो गाइसहरू उता हाम्रो नम्बर कस्तो छ हेरौँ गाइसहरू। यहाँ हाँस्नुहुन्छ के र, अब साँचो हो कि झुटो हो, नत्र देखाइहाल्नु, साँच्ची भयो भने म देखाइहाल्छु गाइसहरू।
महेश दाई फेरि हामीलाई हेल्प छ है फेरि।
हेर्नु
त्यही त, सुरु सुरुमा यस्तै हुन्छ यार।
गाइसहरू,
डलर झर्छ कि नै महेश?
डलर छ है, झर्छ छैन गाइसहरू।
लेगा तो सबका हो नहीं होगा।
हेर्नु धेरै बोल्यो भनेर अब हाँस्छन् केटाहरू।
पुग्यो अब।
चाहिँ ग्रुप भयो भने झर्छ है कुनै दिन। अब हेरौँ गाइसहरू कता जान्छौँ यार हामी, कहाँ चाहिँ यतातिर यो हामीलाई मान्छे कम्पनी पनि बहुत बाटो छ यार, यता मान्छे नबस्दो रहेछन् र पो मार तोक्ने टक्क लिएर सस्तो रुममा हालिदिन्छ मार तोक्ने गाइसहरू। पुरै यस्तो छ गाइसहरू। खै त कहाँ ताल छ माछा छैन।
कागती हो यार।
कागती हो।
त्यो अझै
ल गाइसहरू म चाहिँ यो के भन्छ कागती चाहिँ टिप्यो है मलेसियामा। कसैले पनि अब कारवाही गर्यो भने मेरो युट्युबमा गएर मलाई गर्नु होला गाइसहरू। यो खोकी हुन्छ। अब मेरो रुम यता छ, यहाँनिर यस साइडमा म खोकीको लागि चाहिँ औषधि हो गाइसहरू, हेर्नु है। अब चाहिँ मलाई चाहिँ एउटा औषधि घुमेर एउटा पट्टा लाग्यो, लागिहाल्छ मलाई। सो गाइसहरू जोस लाग्यो, यो रोपेर चाहिँ फाइदा गरिदिनु भयो यहाँको मलाई सरकारहरू। हाम्रो भुवन दाइले चाहिँ केही भन्नुहुन्छ, भनिदिनु।
तपाईँहरूले महेश दाईलाई एकदम सपोर्ट गर्नु राम्रोसँग।
हिन्दीमा भनिदिनु, हिन्दीहरू मेरो सक्छ हिन्दीको त।
सब कोही सब्सक्राइब कर दीजिए महेश दाई को चैनल को, अच्छे से प्यार दुलार दीजिए, खूब प्यार दुलार करते रहिए।
अच्छी बात यो हाम्रो दाइको कुरा पनि सुन्नु एकदम राम्रो। हिन्दीमा त म त हिन्दी खासै आउँदैन गाइसहरू, त्यही भएर पार्क पनि रहेछ गाइसहरू। सो गाइसहरू यहाँ चाहिँ अब पार्कमा पुगिसक्यो होइन गाइसहरू। यता रहेछ हाम्रो किचन सिचनहरू बनाउने होटेल रहेछ गाइसहरू। सब भाँडा बर्तन सब माझेर सफा सुग्घर गराएर राखेका छन्। यहाँ सो साथीहरू छन् अब पुरा ठुलै। अनि यहाँ पार्क रहेछ, मजाले घुम्ने। यहाँ हाम्रो हजुर मम्मी उता उता हुनुहुन्छ गाइसहरू पुरै। यतातिर पुरा यस्तो छ, यहाँ कपडा सपडा सुकाइराखन् टक्कलाई। कहाँ भाग्न लाग्यो? सो गाइसहरू अब चाहिँ मेरो चाहिँ टक्कलाई अब ब्लग चाहिँ अन्तिम अन्तिम चरणमा मेरो रुममा नजिक नजिकै आइसकेँ गाइसहरू म। अनि अब लाग्ने आउँदैछन् अब गाइसहरू, मेरो साथीहरू पछाडि छन्। अब म चाहिँ अब यसो घरको भयो घुमट ज्यादा थिएँ, त्यही कारणले गर्दा म चाहिँ अगाडि रुममा गएर सुत्ने कार्यक्रम हुन्छ मेरो। अब रातभरि काम गरियो, त्यही भएर आज सुतेर घुम्ने भएर घुम्न आएको गाइसहरू। चाहिँ टक्कलाई चाहिँ म चाहिँ अब मेरो यस्तै यस्तै भयो भने हाम्रो चाहिँ होला केही न केही गाइसहरू। अब टक्कलाई गाइसहरू टक्क हाम्रो पातली साहब अनि यता उता सञ्जय र टक्कलाई अब म सँगसँगै अगाडि बजिरहेछन् होइन गाइसहरू। म चाहिँ अब स्टप गरेँ गाइसहरू है। यो चाहिँ मेरो रुम गाइसहरू, यो मेरो रुम छ गाइसहरू। हावा चलिरह यता होइन, यो मान्छेहरू बस्छन् नि। यो चाहिँ मेरो रुम हो गाइसहरू। यस्तो छ होइन, यता हाइवे छ गाइसहरू, पुरा गाडी नै चल्न नसक्ने पुरा यस्तो छ। माथि बोर्ड देख्न सक्नुहुन्छ माथि गाइसहरू। यो मेरो रुम हो। आजकल चाहिँ छुट्टै नयाँ रुममा राखेको छ कि गाइसहरू, पुरै यस्तो छ के गर्नु नयाँ रुममा खासै राम्रो छैन। यता पनि जङ्गल उता पनि जङ्गल, आज जङ्गलै जङ्गलमा छु गाइसहरू है। यति जङ्गल छ कि यो जङ्गलै जङ्गल छ गाइस, केही व्यवस्थापन छैन गाइसहरू। यस्तो छ हेर्नु देख्नु सक्नुहुन्छ।